जन्मकैदको सजाय, त्यो पनि दुई दुई पटक। के कुनै व्यक्तिलाई एउटा जीवनभरको सजाय सकिएपछि फेरि अर्को जीवनभरको सजाय काट्न लगाउन मिल्छ? आज हामी नेपालको सर्वोच्च अदालतको एउटा यस्तै ऐतिहासिक फैसलाको गहिराईमा पुग्दैछौँ। यो त्यो मुद्दा हो जसले जन्मकैदको वास्तविक अर्थ के हो भनेर सधैँका लागि स्पष्ट पारेको छ।
ल, अब यो पुरै विषयलाई राम्ररी बुझ्न हामी यो मुद्दाको यात्रा सुरुदेखि नै गर्नेछौँ। पहिले मुद्दाको परिचय र तथ्यबाट सुरु गरौँ, त्यसपछि दुवै पक्षका तर्कहरूलाई केलाउँला र अन्त्यमा सर्वोच्च अदालतले यो जटिल कानुनी गाँठो कसरी फुकायो भनेर हेर्नेछौँ।
यो सम्पूर्ण कथाको केन्द्रमा छन् राजकुमार श्रेष्ठ। उनको मुद्दाले हाम्रो न्याय प्रणालीलाई एउटा निकै आधारभूत प्रश्न सोध्न बाध्य बनायो। आखिर न्यायोचित सजाय र गैरकानूनी थुना बीचको त्यो मसिनो रेखा कहाँनिर कोरिन्छ त?
हो, यही प्रश्न नै यो मुद्दाको जड हो। 40 वर्षभन्दा लामो जेल सजाय, यो कुनै काल्पनिक बहस थिएन। यो त बन्दी प्रत्यक्षीकरण जस्तो शक्तिशाली कानुनी हतियार प्रयोग गरेर सिधै अदालतमा पुर्याइएको एउटा व्यक्तिको स्वतन्त्रताको लडाईँ थियो।
बन्दी प्रत्यक्षीकरणलाई एक किसिमको कानुनी इमर्जेन्सी बटन जस्तै सम्झनुस्। निवेदकले यही बटन थिचेर भने, मलाई दुईवटा जन्मकैद जोडेर थुनामा राखिएको छ, मेरो थुनाले अब कानुनी सीमा नाघिसक्यो, यो गैर कानुनी भइसक्यो, अब यसको समीक्षा अदालतले नै गर्नुपर्छ।
अब कानुनी तर्कहरूको गहिराईमा जानुअघि त्यो घटनाक्रमलाई एकपटक हेरौँ जसले यो अनौठो कानुनी अवस्था सृजना गर्यो।
यो टाइमलाइनलाई ध्यान दिएर हेर्नुहोस् है, किनभने मुद्दाको रहस्य यहीँ लुकेको छ। 2065 सालमा दुई अलग अलग ठाउँमा दुईवटा हत्याकाण्ड, त्यसपछि 2067 र 2069मा दुईवटा छुट्टा छुट्टै जन्मकैदको फैसला। यहाँसम्म त ठिकै थियो, तर खास खेल सुरु भयो 2075 सालमा, जब धादिङ अदालतबाट एउटा कैदी पुर्जी आयो जसमा लेखिएको थियो दोस्रो जन्मकैद पहिलो सकिएपछि मात्रै सुरु हुनेछ। हो, त्यही एउटा पुर्जीले दुईवटा सामान्य जन्मकैदलाई 40 वर्षभन्दा लामो महासजायमा बदल्यो र यो कानुनी लडाईँको सुरुवात भयो।
त्यसो भए निवेदक राजकुमार श्रेष्ठले यो 40 वर्षभन्दा लामो सजायलाई कसरी चुनौती दिए त? उनको बहस एउटा पुरानो तर निकै महत्त्वपूर्ण कानुनी सिद्धान्तमा टिकेको थियो।
निवेदकका वकिलहरूले तत्कालीन मुलुकी ऐनलाई आफ्नो मुख्य हतियार बनाए। उनीहरूको तर्क के थियो भने कानूनको उद्देश्य सजायलाई एकमाथि अर्को थुपारेर अस्वाभाविक रूपमा लामो बनाउनु होइन। यदि धेरै सजाय छन् भने ठूलो सजायले सानोलाई आफूभित्रै समेट्छ र सजायहरू एकैसाथ अघि बढ्छन्।
र उनीहरूले खालि कानूनको किताब मात्र देखाएनन्, उनीहरूले त अदालतलाई उसकै पुराना फैसलाहरू अर्थात् नजिरहरू पनि देखाए। उनीहरूले भने, हेर्नुहोस्, सर्वोच्च अदालत आफैले विगतमा यस्तै मुद्दाहरूमा सजायहरू थुपार्न मिल्दैन भनेर फैसला गरिसकेको छ।
अन्ततः निवेदकको माग एकदमै स्पष्ट थियो। पहिलो, त्यो 40 वर्षभन्दा लामो सजाय बनाउने कैदी पुर्जी गैरकानुनी छ, त्यसलाई बदर गरियोस्। र दोस्रो, त्यो पुर्जी बदर भएपछि थुनामा राख्ने कुनै कानुनी आधार बाँकी रहँदैन, त्यसैले मलाई तत्काल रिहा गरियोस्।
तर सरकार पक्षको कथा त बिल्कुलै फरक थियो। अब सुनौ उनीहरूले यो 40 वर्षभन्दा लामो सजायको बचाउ कसरी गरे।
सरकारी वकिलको तर्क एकदमै सिधा र सरल थियो। उनीहरूले भने, हेर्नुस्, अदालतले कानून अनुसार फैसला सुनायो, कैदी पुर्जीले त्यही फैसलालाई कार्यान्वयन मात्र गरेको हो, यसमा गैरकानूनी के छ र? यो त न्याय प्रणालीले जसरी काम गर्नुपर्ने हो त्यसरी नै गरिरहेको छ।
अब जब दुवै पक्षबाट यति बलिया तर्कहरू आए, तब यो जटिल मुद्दाको छिनोफानो गर्ने जिम्मेवारी सर्वोच्च अदालतको संयुक्त इजलासमा आइपुग्यो।
यो कानुनी उल्झनलाई सुल्झाउन अदालतले एकैपटक समाधान खोजेन, बरु निकै चलाखीपूर्वक यो पुरै समस्यालाई तीनवटा साना साना र स्पष्ट प्रश्नहरूमा बाँड्यो, ताकि हरेक प्रश्नको जवाफ खोज्दै जाँदा अन्तिम फैसलामा पुग्न सजिलो होस्। र यहाँ हामी अदालतको एकदमै व्यवस्थित र तार्किक दृष्टिकोण देख्न सक्छौं। पहिलो चरणमा उसले शब्दको अर्थ स्पष्ट पार्यो, जन्मकैद भनेको 20 वर्ष हो। दोस्रो, उसले सही कानून लागू गर्यो, मुलुकी ऐन जसले सजायहरू गाभिने कुरा गर्छ। तेस्रो, उसले अपवादहरू खोज्यो र यहाँ कुनै पनि लागू नहुने देख्यो। र अन्त्यमा उसले अन्तर्राष्ट्रिय अभ्यास हेर्यो जसले पनि एकैसाथ सजाय काट्ने कुरालाई नै समर्थन गर्थ्यो। हरेक कदमले उसलाई तार्किक रूपमा अर्को कदमतिर डोर्याइरहेको थियो।
यो वाक्य नै फैसलाको सार हो। अदालतले एकदमै स्पष्ट शब्दमा भन्यो कि यसरी एकपछि अर्को जन्मकैद जोड्नु कानून विपरीत मात्र होइन, यो त कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रतामाथिको गम्भीर हमला हो।
अब यो फैसलाले वास्तवमा के परिवर्तन गर्यो त? हेर्नुहोस्, फैसला अघि सजाय 40 वर्षभन्दा बढी थियो, जुन 2085 सालपछि पनि चल्थ्यो। तर फैसलापछि त्यो सजाय घटेर केवल एउटा 20 वर्षको जन्मक्यादमा सीमित भयो र त्यो पनि 2065 साल अर्थात् पक्राउ परेकै दिनबाट गणना हुने भयो।
तर अदालतको अन्तिम आदेशमा एउटा महत्त्वपूर्ण कुरा छ। अदालतले त्यो गैरकानूनी कैदी पुर्जीलाई बदर गर्यो, अर्थात् गलत प्रक्रियालाई सच्यायो। तर उसले निवेदकलाई तुरन्तै रिहा गर्न भने आदेश दिएन। किन? किनभने सजायलाई सच्याएर 20 वर्षमा झारेपछि पनि निवेदकले कानूनी रूपमा जेलमा बिताउनुपर्ने समय अझै बाँकी नै थियो।
आखिरमा यो मुद्दाले हामीलाई एउटा गहिरो प्रश्न सोधेर जान्छ। यसले हामीलाई के सम्झाउँछ भने सजाय दिनु मात्र न्याय होइन, सजाय कसरी कार्यान्वयन गरिन्छ भन्ने कुराले पनि न्यायको अर्थ राख्छ।